र हामीहरू छौँ यो मानेभन्ज्याङको मोलीमा। कहाँ छौँ? मानेभन्ज्याङको मोली। उसै नै यो ओखलढुङ्गा ऐतिहासिक जिल्ला हो, नेपालको सबैभन्दा ऐतिहासिक जिल्ला हो। र यो ठाउँमा आउनु पाउँदा म अत्यन्त खुसी हुन्छु, किनकि यहाँको मान्छे नै साह्रै राम्रो हो।
यो समय म भन्छु क्या, दाइको लाइभ एकछिन समाधान।
यहाँको पानी पनि कति मिठो। आज बिहानदेखि खाएको सर्लक्क भात खानै परेको छैन। र अलि साउन्ड थोरै बढाइदिनु भयो हुन्थ्यो। यसै साउन्ड रहेछ, मलाई थोरै बढाइदिनु भने अझ राम्रो रमाइलो गरौँ आज।
मैले यो यो भनेर उहाँको सम्मानमा सबैले हात उठाइदिनु होला। यो यो आदरणीय दाई राजेश पाल राईलाई यो भूमिमा टेकाउनुको लागि हामीले 2075 सालदेखि एउटा सपना बोकेको थियौँ। हामी नेपालकै सर्वाधिक गायक, चर्चित गायक र महागायकलाई यो स्टेजमा हामी उतार्नेछौँ भनेर जुन सपना देख्यौँ त्यो सपना आज साकार भएको छ तपाईँहरू सबैको सहयोगले। र म आयोजक समितिको तर्फबाट सम्मान गरिदिनुको लागि म स्वयंसेवक बहिनीहरूलाई म मायाको चिनो ल्याइदिनु होला र खदा ल्याइदिनु होला। र यो सम्मान गर्नुको लागि मानेभन्ज्याङ गाउँपालिकाका अध्यक्ष ज्ञानेन्द्र रुन्दालीज्यूलाई माथि आइदिनुको, स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यो कार्यक्रमको संयोजक हेमविक्रम राई, त्यसै गरी सांस्कृतिक संयोजक पवन राईज्यूलाई पनि यो स्टेजमा आएर उहाँको सम्मान गरिदिनुको लागि र यो मायाको चिनो ओखलढुङ्गामा सञ्चालित मनशान्त होटलका प्रोपाइटर विजय राईले निर्माण गर्नुभयो र उहाँले दिनुभएको छ। जोरदार ताली, यो यो सबैले यो यो भनिदिनु होला र यो मायाको चिनो हस्तान्तरण गरिदिनुको लागि। जहाँ मायाको चिन्हमा माथि चिन्ह छ, यहाँ ओखलको चिन्ह छ, ओखलको छ र त्यसै गरी राई किङ लेखिएको छ। जो राजेश पाल राई राई किङ मात्रै नभएर महागायकको रूपमा उहाँ चिर परिचित हुनुहुन्छ। उहाँको सम्मानको लागि सबैले जोरदार तालीले सम्मान गरिदिनु होला र यो यो भनिदिनु होला, सबैले सम्मान गरिदिनु होला। ल एउटा फोटो खिच्नुको लागि साथीहरूलाई आइदिनुको लागि म अनुरोध गर्छु, क्यामेरा पर्सन साथीहरू। यो यो अब उहाँको बेजोड प्रस्तुति हुनेछ र सबैलाई धन्यवाद छ। र हामी यो उहाँको प्रस्तुति रहन्जेल यो सम्मानमा यहाँ राख्नेछौँ र यो यो भन्न चाहन्छौँ राजेश पाल राईलाई दिएको मायाको चिनो सबैले जोरदार तालीले उहाँको अबको प्रस्तुतिको लागि स्वागत गरिदिनु हुनुको लागि म अनुरोध गर्दै यो यो।
के भएन? साउन्ड सिस्टम अब राम्रो बन्दै जान्छ। जहाँ राजेश पाल राई त्यहाँ सब ठिक हुँदै जान्छ। तपाईँको मन शान्त पार्नको लागि म तयार भइसकेको छु। केटीहरू के छ र हल्ला गरेको? अन्त दबाई छ त। ओके, ह्यान्डसम छु अलिक केटीहरू होइन, अलिकति। सो यो एकदमै थोरै अप्ठ्यारो चिज छ, तर हामी एडजस्ट गर्छौँ किनकि यो ठाउँ हाम्रै हो र जे हुन्छ यहाँ राम्रो हुन्छ।
यो भाइको यसलाई सम्झाउनु है, उसलाई यो भाइको
र जसले अन्याय गर्छ त्यसलाई ओखल जस्तो फेरि पिसिन्छ। फेरि आज जसले रमाइलो गर्दैन ऊ पनि ओखल जस्तो पिसिनेवाला छ। र जसले त्यहाँ मेरो गर्लफ्रेन्डलाई अलि हात हलाउँछ त्यसले ओखल भन्दा पनि राम्रो पिसिन्छ आज। त्यो कारणले नछुने, को हो यता छुँदैछ, आफ्नै बडीगार्ड रहेछ।
कहाँ डाइरेक्ट डायलग भनेर
सो।
हजुर भाइ।
यो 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 एकचोटि जाओस् यो यो। र thank you. म अत्यन्त पवित्र भूमिमा छु। यहाँबाट अत्यन्त ठुलो नेता म बाजे पनि भन्छु साइनोले बलबहादुर राई जस्तो नेताको गाउँ माटो भूमि, त्यही माथि अहिले धेरै अब ज्ञानेन्द्रजीहरू, रुमदाली, दिपेन्द्र भाइ, जितेन्द्रजी कहाँ हुनुहुन्छ उता जाने भेल्डातिर यहाँ तपाईँहरू हुनुहुन्छ, यज्ञजी हुनुहुन्छ, रामहरिजी हुनुहुन्छ, धेरै यहाँ म अस्ति खिची तेम्बा पनि आएको थिएँ। गम्बु शेर्पा जस्तो पनि नेता यही ठाउँमा हुनुहुन्छ र ज्ञानेन्द्रजी, रुमदाली खलकजीहरू त डेफिनेटली विकासकै लागि जन्मे जस्तो पनि लाग्छ। साह्रै ह्यान्डसमहरू छ हौ मोराहरू। अघि चट्ट लोकल कुखुरा खाएको आफू नै भाले भाले जस्तो लागिरहेको त होइन। सो सिरुपाती खुकुरीको लहा छ कि छैन, तिम्रो बहिनी उडाइसके थाहा छ कि छैन। ह्यान्डसम छ होइन। केटाहरूलाई ज्वाइँ भन्नु अलिक अप्ठ्यारो लाग्यो भने अलिक कानमा भन्दा पनि हुन्छ होइन। ओके, are you ready? यसरी थोरै अझै बढाउनुहोस्। को मरो रहेछ यो भित्ताको ह्यान्डसमको? त्यो मभन्दा चाहिँ ह्यान्डसम चाहिँ होइन है तर। ओके, are you ready? तपाईँहरू रेडी हुनुहुन्छ? र आजको साँझलाई भव्य भव्य अनि सभ्य बनाउनको लागि तपाईँहरूको सिटको बेल्ट बाँध्नुहोला। अबको साङ्गीतिक यात्रा सुरु हुन्छ र यही ठाउँमा हाम्रो सुखराज बाहिनजीले जापानबाट सम्झिनु भएको छ तपाईँहरूलाई र उहाँ र मेरो चाँडै सहकार्य नयाँ गीत आउँदैछ। सुखराजजी आइसिते इरु, यो जापानिज गुटुङटुङ दिइहाल्छु म त फेरि अलिकति हेर्दा जापानिज जस्तो चाहिँ होइन, जापानिज चाहिँ म जस्तो छौन्छ मान्छे। सो ट्र्याक नम्बर 14 अबको लागि हामीहरू रेडी बसौँ। यस्तै थोरै त्यो र यो चाहिँ बढाउनु भयो भने चाहिँ यो त ठिकै हुन्छ। अब जाडो भने नाच्ने नि ब्रदर, अर्को चाहिँ नपिउँ है। 14 नम्बर लगाएर हेर्नुहोस्। ओके, it's okay. अब रेडी गर्नुहोस् है तपाईँहरूको। अब
यहाँनिर त्यो दाइलाई भनिदिनु, म पछाडि सुनेर आउँछु ल।
जय हो मा ए I love you, I love you, I love you. सबैले। Thank you Moli, thank you तपाईँहरू, thank you definitely. यहाँ आउनको लागि मलाई डाइरेक्टली फोन गर्नुहुने मेरो भाइ राज भाइ, आज त क्यामेरामा हुनुहुन्छ, अघि गीत पनि सुनाउनु भयो, सचिन भाइ, अनि definitely Hemvikram sir, Dipendra sir, सम्पूर्ण सर भन्नाले मभन्दा चाहिँ धेरै जेठोहरू नि फेरि उहाँहरू त। राज भाइ भने कि आवेशमा राज भाइ भने खास राज दाईहरू। म त भर्खर 17 मात्र वर्ष पुग्दैछु, मलाई त जाडो पनि लागेको छैन, केटाकेटीको जाडो बाख्राले खान्छ भन्दैछ, अब कोट पनि फुकालिदिन्छु म त। एकदमै मलाई रिस उठिसक्यो। अब तपाईँहरूसँग जोस चाहियो मलाई। सो अब सिटी साठी हुन्छ, अब कन्सर्ट सुरु हुन्छ है। अब चाहिँ तपाईँहरूको मैले माइन्ड सेट गरेको हो। सिटी बजाउनुहोस् त कतिजनाले। ओके, ट्र्याक नम्बर 1 लगाइदिनुहोस्। अब चाहिँ थोरै बढाइ पनि दिनुहोस् अनि मजा हुनेछ है हजुर। सुरु हुन्छ है। सबैले, सबैले। के छ हो गाउँले हो? अब 17, तर थोरै बढाइदिनु ल, दुईटै मास्टर 17। यो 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 मजा आएको छैन है मलाई, मजा आएको छैन। 17। अहिले You country, I love you. I love you, I love you. कस्तो हुँदैछ? रमाइलो गर्नुपर्छ है। अब यस्तो ठाउँमा आएर साकेला नाचेन भने त किराँतीहरू के मार्छ होला मलाई।
आन्छ।
सो 78 लगाइदिनुहोस्। यस ब्रदर, मजा आउँदैछ। अब ठिक छ नि, मजा राम्रो हुँदैछ नि। यो यस।
अर्जुन, अर्जुन, अर्जुन।
तपाईँहरू मेरो फेसबुकमा पनि हुनुहुन्छ है। So. किराँत राज्यमा यति सानो आवाजले पुग्दैन है। यस अब तपाईँहरूलाई ट्र्याक नम्बर 11 नाच्नु होला है हजुर। 11 थोरै राम्रो पनि हुँदैछ है, साउन्ड सिस्टम राम्रो हुँदैछ है। हजुर नमस्ते बाबा। 11। ए केटीहरूलाई चाहिँ नो है। ठिक छ है, ठिक छ है।
यो।
ओके 35। ये रमाइलो हुँदैछ होइन त?
ठ्याक्कै गिजो बजे हो त नि, गिजो बजे चस्ता नि।
तर माथि पर्यो।